र जसले सिंहदरबारमा आगो लाग्यो आज उनीहरू नै सत्तामा छन्, यो त सबैलाई थाहा छ नि, होइन? मैले तपाईँहरूलाई भनेको थिएँ त बार बार, यहाँ दलाई लामा जन्माउने हो भनेर। आजसम्म दलाई लामा जन्मेका थिएनन्, आज दलाई लामाको जन्मोत्सव मनाइँदैछ काठमाडौँमा। कुरा बुझ्नुभयो के? दलाई लामा नेपालमा जन्मिनु भनेको नेपालको दुर्दशा हो, नेपालीहरूको दुर्दशा हो। यो कुरो त मैले भनेको। आज दलाई लामाको जन्मदिन मनाउँदै गर्दा स्वीकृति दियो नेपाल सरकारले, त्योभन्दा अगाडि दिएको थिएन। यसैको लागि त यो भएको हो नि। आगो किन लाग्यो सिंहदरबारमा? सिंहदरबारमा त आगो लाग्यो लाग्यो। अहिले सिंहदरबारमा जसले आगो लगाएर सिंहदरबारभित्र बस्यो त्यसले सिंहदरबारको सिस्टममै बिगार्दैछ। यति कुरा बुझ्नुहोस् न। त्यसले गर्दाखेरि धेरै गहिरो कुरा छ यहाँ, धेरै गहिरो कुरा छ। धर्ममाथिको, हिन्दूहरूमाथिको प्रहार हो, सनातनीहरूमाथिको प्रहार हो। म जहिले पनि भन्छु नि, हिजो तपाईँको जुन भगवान् शिवजीले यो पाकिस्तानको बोर्डरदेखि गुवाहाटीमा हाम्रो कामरूप मन्दिर छ नि, यो हिमावत प्रदेश भन्छ क्या। यो प्रदेशमा त सतीदेवीलाई बोकेर हिँड्दाखेरि जहाँ जहाँ भग्ना सतीदेवीका शरीरहरू खसे त्यहाँ त मन्दिरहरू उत्पत्ति भएको छ नि, छ कि छैन? र कुम्भ मेलामा तपाईँको 8 देखि 10 लाख योगीहरू थिए। ती योगीहरू आज कहाँ छन् भन्दाखेरि यही हिमवत क्षेत्रमा तपस्या गरेर बस्छन्। यो यस्तो पवित्र ठाउँ हो नि त। अब यसको जोगाउँ भनेर यसलाई जोगाउँ, वेदबाट विज्ञान निस्केको र वेदको भूमि नै यो ठाउँ हो, वेदको उत्पत्ति भएको भूमि नै यो तपोभूमि हो। त्यसले गर्दाखेरि यसको रक्षा गर्न हामी लाग्दाखेरि हामीलाई जहाँ पनि पक्रिन्छ, सायद आज पनि पक्रिन सक्छ, त्यो नौलो कुरो होइन। मलाई त्यो आपत्तिको कुरो छैन। यहाँ सिभिलको साथीहरू धेरै खटाएको पनि छ होइन, पुलिसको सिभिलको साथीहरू होइन, तर मलाई कुनै आपत्ति छैन। अस्ति वीरगन्जमा गएर होइन त्यहाँ पक्राउ खाएँ होइन त, 8 दिन हिरासत बसेँ। तर मेरो लागि अदालत छ नि, सगरमाथा जस्तो ठिङ्ग अटल भएर उभिएको छ। त्यसले गर्दाखेरि मलाई आज पक्रियो इन्केज भनेदेखि तपाईँहरूले नौलो नमान्नु होला नि फेरि।